धेरै फेरि मैले स्कलरसिपमा इन्ट्रान्समा नाम निकाल्छु भनेर धेरै पढ्ने, टेन्सन लिने, हैन, पुरा मनमा के के हो के के सोच्ने त्यो गर्नु पर्दैन। सम्पूर्ण एसईई परीक्षा दिएर बस्नुभएका विद्यार्थी मित्रहरूलाई स्वागत छ। अब एसईई परीक्षा सकिसकेपछि तपाईँहरू कुनै काममा लाग्नु भएको छ मलाई थाहा छ। अब तपाईँहरूको एसईईको रिजल्ट आएको एक हप्तापछि चाहिँ इन्ट्रान्स इक्जाम भनेर चाहिँ प्रत्येक कलेजहरूले खुलाउने गर्छ र त्यो इन्ट्रान्स इक्जाममा पास गर्नको लागि म आज तपाईँलाई टप 7 टिप्सहरू दिनेछु। आज ती टिप्सहरूलाई यदि तपाईँले फलो गरेर तपाईँ अहिलेबाटै लाग्नुभयो भने तपाईँको 100% नाम निस्किनेछ। र अन्तिमको दुईवटा टिप्सहरू एकदमै इम्पोर्टेन्ट छ। ती टिप्सहरूलाई जान्नको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। भिडियो एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, त्यसैले भिडियोको सुरुमै भिडियोलाई लाइक गर्नुहोस् अनि च्यानललाई सब्सक्राइब गरेर अब हामीसँग जोडिनुहोस्। अब ढिला नगरिकन आजको विषयवस्तुतर्फ नै लागौँ। तपाईँको लागि टिप नम्बर 7 रहेको छ, तपाईँले पहिला आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्। तपाईँ कुन फिल्डमा जान चाहनुहुन्छ त? भोलि पर्सि चाहिँ तपाईँ साइन्सको, म्यानेजमेन्टको, ल, ह्युम्यानिटिज, आर्ट्स, एजुकेसन विभिन्न फिल्डहरू छन्। तपाईँ कुन फिल्डमा जान चाहनुहुन्छ, तपाईँले भविष्य आफ्नो कुन फिल्डमा देखिराख्नु भएको छ, त्यो फिल्डको लागि चाहिँ तपाईँले अहिलेदेखि नै आफूले टार्गेट बनाएर इन्ट्रान्सको तयारी गर्नुपर्छ। तपाईँले एउटा फिल्डमा जान चाहने अनि एउटा इक्जामको इन्ट्रान्सको तयारी गरेर काम छैन। तपाईँ जुन भविष्यमा जान चाहनुहुन्छ जुन फिल्डमा, त्यो फिल्डको लागि अहिलेबाट इन्ट्रान्समा तपाईँले परीक्षा दिने हो र त्यो इन्ट्रान्समा त्यही फिल्डको लागि परीक्षा दिने हो। यो होइन कि तपाईँ साइन्समा जान चाहनुहुन्छ अनि म्यानेजमेन्टको इन्ट्रान्सको तयारी गरेर बस्ने। तपाईँको लागि टिप नम्बर 6 रहेको छ, तपाईँले चाहिँ समयलाई व्यवस्थापन गर्न सक्नुपर्छ। टाइम म्यानेजमेन्ट। यो समयमा धेरै विद्यार्थीहरूको मनोरञ्जन गर्ने, घुम्ने डुल्ने बेला हो, किनकि एसईई सिद्धिसकेपछि सबैको मनमा अब पढाइको त्यो टेन्सन प्रेसर चाहिँ रिलिज भएको हुन्छ। यति बेला सबै चाहिँ अब राम्रो राम्रो ठाउँमा जाने, घुम्न जाने, रमाइलो गर्ने, यस्तै यस्तै काम गरेर सबैले बिताउने हो। तपाईँ मात्र होइन, सबैले त्यही नै काम गरेर बिताउने हो। र यो समयमा मनोरञ्जन पनि गर्नुपर्छ, किनकि खाली भइन्छ, नयाँ कुराहरू सिक्ने त्यो अवसर पाइन्छ आफूहरूले। र घुम्नु कुनै पनि नराम्रो कुरा होइन। तपाईँ नयाँ नयाँ ठाउँको बारेमा थाहा हुन्छ, नयाँ नयाँ परिवेशसँग घुलमिल हुन सिक्नुहुन्छ, नयाँ ती कुराहरू तपाईँलाई पत्ता लाग्दै जान्छन्, जुन तपाईँको लाइफमा काम लाग्ने कुराहरू हुन्छन्, ती विभिन्न कुराहरू सिक्दै गइन्छ। र यो टाइममा घुम्नुहोस्, रमाइलो गर्नुहोस्, मनोरञ्जन गर्नुहोस्, आफ्नो फ्यामिलीसँग समय बिताउनुहोस्, केही छैन। र मात्र तपाईँले समय व्यवस्थापन गर्दा बिहान 2-3 घन्टा पढ्ने, साँझ 2-3 घन्टा पढ्ने गर्नुभयो भने तपाईँको जति पनि इन्ट्रान्स प्रिपरेसनको लागि समय पुग्छ। दिनको 5-6 घन्टा पढ्नु भनेको धेरै ठुलो कुरा हो यो इन्ट्रान्सको लागि। तपाईँको लागि टिप्स नम्बर 5 रहेको छ, तपाईँले एमसिक्यू प्र्याक्टिस गर्नुपर्छ। तपाईँको इन्ट्रान्स इक्जाममा 100वटा एमसिक्यूहरू आउँछ र त्यो 100वटा एमसिक्यू मध्ये 40 देखि 50वटा एमसिक्यू मिलाएपछि तपाईँ पास हुनुहुन्छ इन्ट्रान्स इक्जाममा। र स्कलरसिपको लागि त अझ कम्पिटिसन धेरै हुन्छ, तपाईँको कमसेकम चाहिँ 80-90 भन्दा बढी नै एमसिक्यूहरू मिल्नुपर्छ यदि तपाईँ स्कलरसिपमै नाम निकाल्न चाहनुहुन्छ भने। र फेरि तपाईँले होइन 90वटै क्वेसन मिलाउनु भयो तर पनि कहिलेकाहीँ स्कलरसिपमा नाम निस्किन्न, किनकि स्कलरसिप तपाईँले कति मिलाउनु भयो त्यसमा डिपेन्ड हुन्न कि कति तपाईँको कम्पिटिसन छ, अरू कम्पिटिसन गर्नेले कति क्वेसन मिलाए त्यसमा डिपेन्ड भएकाले कोही पनि 80-90वटा 95वटा मिलाउँदासम्म कहिलेकाहीँ स्कलरसिपमा नाम ननिस्किन सक्छ, किनकि 96, 97, 98वटा मिलाउने अरू पनि हुन सक्छन्। र इन्ट्रान्स इक्जाममा एमसिक्यू बाहेक अरू क्वेसनहरू सोधैन, सबै एमसिक्यू क्वेसनहरू हुन्छन् र ती एमसिक्यूहरू तपाईँले प्र्याक्टिस गर्नुपर्छ। विभिन्न बुकहरू छन्, तपाईँले प्ले स्टोरमा गएर एमसिक्यू प्रिपरेसन एपहरू चाहिँ विभिन्न छन्, तिनीहरू चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, त्यसबाट हेर्न सक्नुहुन्छ, त्यसपछि क्विजहरू खेल्न सक्नुहुन्छ। है इन्ट्रान्समा अब कस्तो क्वेसन आउँछ भनेर मैले भिडियो बनाइदिएको छु, तपाईँले गएर हेर्नु होला मेरो च्यानलमा। र तपाईँको लागि टिप्स नम्बर 4 रहेको छ, डेली रिभिजन गर्नुपर्छ। तपाईँले दैनिक रूपमा चाहिँ रिभिजन गर्नुपर्छ। एक दिन पढ्ने, एक हप्ता पढ्ने, त्यसपछि छोडिदिने, फेरि एक हप्ता पढ्ने, त्यसपछि छोड्ने, त्यसरी पढेर हुन्न कि तपाईँले 2 घन्टा अथवा 3 घन्टा बिहान, 2 घन्टा अथवा 3 घन्टा साँझ पढ्नुहोस्। धेरै पढ्नु पर्दैन, त्यस्तो दिमाग दुखाएर पढ्नु पर्दैन, तर जति पढ्नुहुन्छ नि रेगुलर रूपमा जानुहोस्। 2 घन्टा नै पढे पनि तपाईँ रेगुलर रूपमा अब 3 महिना लगभग तपाईँसँग टाइम छ, त्यो 3 महिनाकोमा तपाईँको त धेरै प्रिपरेसन हुन्छ नि त। त्यो प्र्याक्टिस गर्नुभयो भने तपाईँको रेगुलर रूपमा जुन प्र्याक्टिस गर्नुपर्ने हो त्यो चाहिँ पुरा हुन्छ। र तपाईँको लागि टिप्स नम्बर 3 रहेको छ, मोडल क्वेसनहरू सल्भ गर्ने। विभिन्न कलेजहरूका तपाईँले विभिन्न अहिलेको वेबसाइटहरूमा गएर तपाईँले इन्ट्रान्सको जुन पेपरहरू थियो त्यो चाहिँ डाउनलोड गरेर आफूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जुन कलेजमा तपाईँले दिन चाहनुहुन्छ त्यसको फेसबुक पेजमा अथवा वेबसाइटमा गएर चाहिँ हेर्नु होला, उनीहरूले चाहिँ राखिदिएको हुन्छन् आफ्नो प्रिभियस इयरको त्यो इन्ट्रान्सको क्वेसनहरू। त्यो क्वेसनहरूलाई डाउनलोड गर्नुहोस् र त्यो डाउनलोड गरेर त्यसमा चाहिँ प्र्याक्टिस गर्नुहोस्। र एउटाको मात्रै एउटा कलेजमा पढ्छु त्यसैको मात्रै प्र्याक्टिस गर्छु भन्न पर्दैन। तपाईँले इन्ट्रान्स नदिने कलेजहरूको पनि क्वेसनहरू छ भने तान्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, किनकि इन्ट्रान्सको क्वेसनहरू लगभग सबैको एउटै एउटै खालको हुन्छ, किनकि सिलेबस एउटै हुन्छ। क्लास 10 को क्लास 11 को मिलाएर मिक्स गर्दा क्वेसनहरू रिपिट हुने चान्स हुन्छ। त्यसैले एउटै कलेजको मात्र पढ्छु त्यसैमा भर्ना आउने त्यसैमा मात्र पढ्छु भन्न पर्दैन कि तपाईँको अरू कलेजहरूको पनि तपाईँसँग यदि एभाइलेबल छ भने तपाईँले पढ्नुहोला अथवा प्र्याक्टिस गर्नुहोला। त्यो तपाईँको लागि एकदमै महत्त्वपूर्ण टिप्स हो। र तपाईँको लागि टिप्स नम्बर 2 रहेको छ, तपाईँले चाहिँ आफ्नो मानसिक अथवा स्वास्थ्यलाई चाहिँ एकदम ख्याल गर्नुपर्छ।
यो टाइममा धेरै फेरि मैले स्कलरसिपमा इन्ट्रान्समा नाम निकाल्छु भनेर धेरै पढ्ने, टेन्सन लिने होइन, पुरा मनमा के के हो के के सोच्ने त्यो गर्नु पर्दैन। तपाईँले मजासँग आफू अनुशासित भएर मेहनत गर्नुभयो भने धेरै मेहनत गर्नु पर्दैन कि तपाईँले आफ्नो लक्ष्य सम्झेर काम गर्नु होला, तपाईँ सफल हुनुहुन्छ। तपाईँले त्यो टेन्सन लिएर मैले यति घन्टा पढ्छु, मैले 15 घन्टा पढेर स्कलरसिपमा नाम निकाल्छु भन्नु पर्दैन। तपाईँले चाहिँ अब के गर्नुहोस् भन्दाखेरि 2-3 घन्टा पढ्नुहोस्, तर रेगुलर रूपमा पढ्नुहोस् होइन, त्यो स्मार्ट तरिकाले पढ्नुहोस्। हार्डवर्कले मात्र काम छैन, हार्डवर्क गर्नुपर्छ तर स्मार्ट तरिकाले हार्डवर्क गर्नुपर्छ क्या। हार्डवर्क भनेर हार्डवर्क मात्रै होइन कि स्मार्ट तरिकाले हार्डवर्क गर्न सक्नुभयो भने तपाईँको लागि त्यो सबैभन्दा उत्कृष्ट हुन्छ। र सबैभन्दा तपाईँलाई इम्पोर्टेन्ट अनि टिप्स नम्बर 1 भनेको तपाईँले आफूभन्दा अघिल्लो वर्षको दाइ दिदीहरूकोबाट टिप्स लिनुहोस् कि उहाँहरूले दिएर गइसक्नु भएको छ, उहाँहरूलाई विभिन्न टिप्सहरू थाहा छ, कसरी प्रिपरेसन गर्नुपर्छ, कसरी अगाडि बढ्ने होइन, कसरी आफूले तयारी गर्नुपर्दो रहेछ, के के रिग्रेट हुँदो रहेछ, हो त्यो सबै कुराहरू उहाँबाट सिक्नुहोस्, बुझ्नुहोस् होइन, त्यो फाइदा उठाउनुपर्छ। तपाईँले उहाँहरूलाई सोद्धा पनि उहाँहरूले कहिले पनि झिझो मान्नुहुन्न। तपाईँले यदि राम्रोसँग सोध्नुभयो भने तपाईँको स्कुलको अथवा तपाईँको छरछिमेकमा कोही हुनुहुन्छ होला जसले पहिलेका वर्षहरूमा इन्ट्रान्समा स्कलरसिपमा नाम निकाल्नु भएको छ, उहाँलाई सोध्नुहोस्, उहाँबाट धेरै कुराहरू थाहा पाउनुहुन्छ तपाईँले इन्ट्रान्सको बारेमा, किनकि थाहा हुँदैन, आजसम्म हामीहरूले दिएका हुँदैनौँ। त्यसैले गर्दा तपाईँले उहाँहरूबाट चाहिँ फाइदा उठाउने कोसिस गर्नुहोला भन्दै यो भिडियोबाट म बिदा माग्न चाहन्छु। र यदि कुनै त्यस्तो डाउट लागेको छ भने सोध्नुहोस् र जसलाई त्यो डाउटको एन्सर आउँछ उहाँले गएर रिप्लाई दिनुहोला भन्दै यहाँबाट बिदा हुन्छु। र च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस् भन्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि भेटौँ।